श्री कुन्ती कुमारी शाही।
सम्माननीय सभामुख महोदय, महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिको प्रतिवेदनसहित यो अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी विधेयक जुन सदनमा ल्याउनु भयो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यो राज्यलाई लोक कल्याणकारी राज्य स्थापना गर्नुपर्दछ भन्ने मान्यताका साथ नेपालको संविधान 2072 तदनुरूपका सबै ऐन कानुनहरू निर्माण गर्दै अगाडि बढिरहेका छौँ। विशेष गरिकन अहिलेसम्म हेर्दाखेरि महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका समुदाय या व्यक्ति भनौँ अहिलेसम्म मार्जिनलाइजको अवस्थामा रहेका छन्। उनीहरू विशेष गरिकन सम्मान खोजिरहेका छन्। यसले सम्मानको प्रत्याभूति गर्ने जस्तो आएको छ र सुरक्षा खोजिरहेका छन्, संरक्षण दिनेतिर यो अगाडि बढिरहेको छ र उनीहरूलाई कम्तीमा पनि परिपूर्तिको आवश्यकता छ भन्ने यो ऐनले अगाडि बढाउन खोजिरहेको छ। त्यसो भनिरहँदा प्रतिवेदनलाई हेर्दा विशेष गरिकन अहिले बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, चाहे ज्येष्ठ नागरिकको क्षेत्रमा अहिले पनि हाम्रो मुलुक अझै जे जति सम्मान, सुरक्षा र परिपूर्ति दिनुपर्ने हो, हामी अत्यन्तै चुकेका छौँ। चाहे सामाजिक रूपले भन्ने हो भने, चाहे पारिवारिक रूपले भन्ने हो भने, चाहे राज्यको रूपले भन्ने हो भने पनि हामी चुकिरहेका छौँ। अहिले पनि कतिपय देवघाटमा, पशुपतिमा, वृद्धाश्रममा वृद्धहरूलाई पुर्याउने, छोड्ने यस्तो खालका व्यक्तिहरूका नाम आगामी प्रतिवेदनमा आउनुपर्छ, जसले आफ्ना अभिभावकलाई या आफ्ना अभिभावकहरूलाई या त ज्येष्ठ नागरिकलाई छोड्ने मान्छेले आइन्दा छोड्नु हुँदैन भन्ने खालको सोच बनाउनु पर्दछ। र अहिले कतिपय सडक बालबालिकाहरू अत्यन्तै जोखिमपूर्ण अवस्थामा छन्। अहिले पनि सबै सार्वजनिक यातायातमा बालबालिकाहरू नै जोखिमपूर्ण काममा, उद्योग धन्दा, कल कारखानामा तिनलाई कारवाही गर्ने र तिनलाई राज्यले सुरक्षा गर्ने र पढाउने कुनै खालको जिम्मेवारी पनि देखिँदैन, जुन भोलि गएर राज्यको लागि नै एउटा आपत्तिको विषय, अपराधको दायरामा आउन सक्ने र त्यसले सिङ्गो राज्यलाई नै हानि नोक्सानी हुने खालको अवस्था पनि अहिले देखिन्छ। यतातिर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा, मानसिक रूपले पनि अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई सामान्य रूपले क्याटेगोरी गरेर हेर्ने हो भने पनि कसैले अत्यन्तै सेवा सुविधा पाएको, कसैले नपाएको, पुनः यो विधेयक आइसकेपछि हामीले यथार्थ वास्तविक छलफलको आधारमा सेवा सुविधा दिनुपर्ने परिस्थिति छ। यतातिर पनि यो विधेयकको लागि हामीले अगाडि परिमार्जनसहित यसलाई पारित गर्नुपर्ने र सोच्नुपर्ने विषयवस्तु छ। हस्, धन्यवाद।